Hello my beautiful people of here, namaste. It's me Priya. Welcome back to my channel Morsu Beauty. Friends, आज मलाई चकलेट केकको अर्डर आएको थियो अनि तपाईहरुलाई म आज यसको फिलिङ कसरी बनाउँछ, यसको चकलेट गनास कसरी बनाउँछ त्यसको सबै रेसिपी सेयर गर्छु है त। यो टल केक, यो त अहिले ट्रेन्डिङमा एकदमै ट्रेन्डिङ छ यस्तो केक। अनि मैले एउटा प्यानमा यो अमुल फ्रेस क्रिम हालेको छु। फ्रेस क्रिमले चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। अनि मैले फ्लेमलाई चाहिँ अन गरेँ। क्रिमलाई चाहिँ चलक चलक गर्नुपर्छ त, क्रिम हो तल डढ्ने चान्स हुन्छ। अनि यो मजाले तत्यो, यहाँ हेर्नुहोस् उम्लेको जस्तो भयो नि। अनि मैले फ्लेमलाई चाहिँ अफ गरेको छु। त्यसपछि यो मैले चक्लेट कम्पाउन्ड, एकदमै यो चक्लेट कम्पाउन्डलाई चाहिँ क्रस गरेँ, मसिनो चप गरिदिएँ। त्यसपछि यहाँ हेर्नुहोस् हालेर मेल्ट, कति छिटो मेल्ट भयो हेर्नुहोस् त। अनि यो चाहिँ अब अहिले त पातलो देख्दैछ नि है, यो सेलिएपछि चाहिँ बाक्लो हुन्छ, यो थिकनेस हुँदै जान्छ। अनि तपाईहरुलाई छिटो छ भने फ्रिजमा सेट गर्नु सक्नुहुन्छ। हाम्रो यहाँको वेदर चाहिँ कोल्ड छ, त्यस कारणले मैले बाहिर राखेँ। अनि ओभरनाइट राख्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् स्पन्जी स्पन्जी कस्तो राम्रो टेक्स्चर, कस्तो नरम छ है। त्यसपछि मैले त्यही गनासमा अलिकति पानी हालेर मैले सकिङको लागि रेडी गरिदिएँ। अनि यो सक गर्नु चाहिँ, भिजाउनु चाहिँ एकदम जरुरी छ है त, नभए त केक चाहिँ साह्रो हुन्छ। त्यसपछि यो पाइपिङ ब्यागको सहायताले यसरी पाइपिङ ब्यागमा चाहिँ क्रिम हालेपछि सजिलो। मैले क्रिममा पनि गनास हालेर चाहिँ बिट गरेको छु। क्रिममा पनि एकदमै चक्लेटको फ्लेभर छ। सबैमा यसो लागोस् न कि केक खाएको होइन, चक्लेट खाएको जस्तो लागोस् न कस्टमरलाई पनि। यही त हुन्छ नि है, होम बेकरसँग अर्डर गरेको। यहाँ हेर्नुहोस् गनास हालेको मैले, एकदम कन्जुसी नगरी हाल्नुपर्छ है त, एकदम धेरै धेरै। अनि यसरी चाहिँ चक्लेटै चक्लेट, सबैपट्टि चक्लेटै चक्लेट स्प्रेड गरिदिनुपर्छ। त्यसपछि मैले यो चोको चिप्स हालिदिएँ, माथिबाट स्प्रेड गरिदिएँ। Crunchy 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 chocolate chips, नानीहरूलाई कति खुसी हुन्छ है यसरी खाँदाखेरि, बाइट गर्दाखेरि। यसरी ट्याप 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 गरेर मैले हो यसरी गरेर अरू लेयर पनि मैले गरिदिएँ। यहाँ मैले 4 लेयर बनाएको छु। 4 लेयरको केक, यो टल केक हुनाले गर्दाखेरि मैले 5 इन्चको केक टिनमा बेक गरेको। अनि मैले यो डबल हालेको कारण चाहिँ यो केक चाहिँ अलिक टाढो जान्छ नि त, त्यस कारणले गर्दाखेरि मैले डबल हालेको। मैले यो डबल हालेर चाहिँ क्रम कोट गरेर चाहिँ फ्रिजमा सेट गरिदिनु, राखिदिनुपर्छ आधी घन्टा जस्तो। एउटा डबल हाल्दा पनि हुन्छ, तर मैले टाढो जाने रिस्क चाहिँ नलिएको नि, यो टाढोको जाने केक हो भनेर चाहिँ यसरी मैले क्रम कोट गरेर आधी घन्टा राखिदिएँ। त्यसपछि यो मैले त्यतिन्जेलसम्म यो मैले क्रिमकै भाँडामा अब यो रेड भेलभेट कप केकको अर्डर पनि त थियो नि, अनि त्यसको फिलिङ कसरी बनाउने भनेर देखाउँछु है त। मैले क्रिम लिएँ, विप क्रिम अलिकति लिएर, अनि रेड भेलभेटमा त अभियसली वाउ चिज जान्छ नि है, चिजको फ्लेभर। अनि फ्लेभर किन हाल्नु, चिजै डाइरेक्ट हाल्ने, त्यस कारणले गर्दाखेरि मैले हो यसरी नै चिज हाल्छु। मिठो खाँदाखेरि पनि मिठो आओस् न, एकदम चिजी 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 खाएको जस्तो। यसरी चिज हालेर। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि मैले एक बिटर घुमाइदिएँ। अनि बिटिङ गरेपछि त दामी भयो, हेर्नुहोस् त टेक्स्चर कस्तो मिठो, सबैपट्टि चाहिँ मिक्स भयो। त्यसपछि यो मेरो कप केक्स, यो 8वटा रेड भेलभेट कप केकको अर्डर थियो। कलर हेर्नुहोस्, रेड भेलभेटको स्पन्ज कस्तो दामी कलर छ है, रेड कलर। अनि यो क्याभिटी बनाउने यो चम्चाको पछाडिको सहायताले मैले गरेँ, यो छुरीले गर्दा पनि हुन्छ। तपाईहरुले यसरी सबैमा क्याभिटी बनाइदिएँ। त्यसपछि यो फिलिङ, मैले यो फिलिङ गरेँ, चिजी चिजी, वाउ। यसरी चाहिँ ढक्कन लगाइदिने।
भित्र फिलिङ गरेर। त्यसपछि यो रोज नोजल्सले यसरी चाहिँ घुमाएर, यो कस्टमरको उयो थियो नि त, यो कस्टमाइज थियो, यस्तै बनाइदिनु भनेर। यहाँ हेर्नुहोस्, वाउ। अनि त्यसपछि मैले यो केक बेसलाई पनि मैले अलिकति ग्राइन्ड गरेँ, कोर्स ग्राइन्ड गरेँ, मिक्सीमा फन फन घुमाइदिएर कोर्स ग्राइन्ड गरेर त्यसपछि भेलभेटी टेक्स्चर दिनुको लागि यसरी स्प्रिङ्कल गरेँ माथिबाट। वाउ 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 वाउ, कस्तो लाग्यो? खाउँ खाउँ लाग्यो नि। काटेर देखाउँथेँ नि तपाईँहरूलाई, तर के गर्नु मैले यति मात्रै बनाएको थिएँ। नेक्स्ट टाइम स्योर पक्का तपाईँहरूलाई देखाउँछु है त भित्रको। यो मैले काटेर देखाउनु पनि भएन। हेर्नुहोस् मेरो रेडी भयो। अनि सेट गर्नु मैले फ्रिजमा राखिदिएँ। त्यतिन्जेल मैले यो कम्प्लिट गरेँ। फेरि हेर्नुहोस् कस्तो लाग्यो, कमेन्ट गर्नुहोस् है त। हेर्नुहोस् डिजाइन देखाउँछु तपाईँहरूलाई, अनि कस्टमरको कस्टमाइज फोटो पनि देखाउँछु है। यहाँ हेर्नुहोस्, भयो कि भएन होला है, सेम सेम। अब म तपाईँहरूलाई कप केक पनि देखाउँछु। मेरो रेडी भयो कप केक्सहरू। वाउ। अब प्याकिङ मजाले गर्नु पऱ्यो नि त, टाढो जान्छ, गाडीमा कसरी लान्छ के लान्छ। अनि यो क्लिङ ऱ्याप गरेर माथिबाट एकदमै राम्रोसँग प्याकिङ गर्नु पऱ्यो। मेरो रेडी भयो। Thank you for watching.